नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा आदिम युगको जुन प्राकृतिक भौतिकवाद हो त्यो दर्शनको काल निर्धारण, यो कहिले चाहिँ तपाईँको आएर चाहिँ अथवा सिर्जना भयो होला भन्ने कुराको सामान्य अनुमानिक चर्चाहरू गर्नेछौँ। र ऋग्वेदमा यस सम्बन्धमा भनिएको छ, आगाको ज्वाला दन्काएर त्यसमा अयस वा ताम्र अथवा फलामको धाउलाई बेसरी पगाल्दै गर्नेहरूको ठुलो परिषदलाई प्रभाव पारिदिन्छन्। यो अत्यन्त सुकर्मको र सुरुचिपूर्ण कुरा हो। यो ऋग्वेदको भनाइ हो। धेरै पुरानो समयदेखि प्रयोग भइआएको तामाको उपयोगबारे पछिल्लो समयमा शत्रु नाश गर्ने अग्निको ज्वालासँग साम्यतापूर्वक वर्णन गरेको पाइन्छ। यसैगरी यातायातको अमूल्य साधन डुङ्गा नौका पनि मानव सभ्यताको यस चरणमा प्रचलित हुन थालेको थियो। त्यसका विषयमा स्वयं ऋग्वेदमै भनिएको छ, अत्यन्त राम्रो वर्षा भएपछि उब्जिएको अन्नलाई नाउमा लादेर उनीहरू अत्यन्त खुसी प्रकट गर्दै आफ्नो यात्रामा अगाडि बढ्दै थिए। त्यसको नेतृत्व इन्द्र नामक गणनायकले गर्दै थिए। यो त थियो ऋग्वेदको भनाइ। ऋग्वेदको भनाइ प्रसङ्ग त्यस युगमा नौकायान जस्तो नदीजन्य यातायात प्रचलित भइरहेको थियो भन्ने कुरा यो उसको पुष्टि ऋग्वेदबाटै पनि हुन सक्छ। उत्पादक शक्तिको रूपमा भौतिक साधनहरूले विस्तार प्राप्त गर्दै गएका थिए। त्यसै अनुसार सांस्कृतिक उत्पादनका रूपमा पनि बौद्धिक मानवको जन्म भइरहेको थियो। श्रमको विभाजनमा भौतिक र मानसिक श्रमका छुट्टै छुट्टै शिविरहरू सञ्चालित भइरहेका थिए। भौतिक उत्पादन गर्ने समूहले उत्पादनका साधनहरूलाई अझै परिष्कृत र नयाँ नयाँ प्रकारका साधनहरूको विकास गर्दै थियो भने मानसिक श्रममा संलग्न मानवले यसमा देखा परेका साधनहरूको महत्त्वको बारेमा गीत गाथाहरूको रचना गर्दै थियो। तिनैलाई पछिल्लो पुस्ताले वैदिक संहिताका रूपमा सङ्कलन गर्दै ऋग्वेदको रचना गरी भइरहेको थियो। सुरुका ऋग्वैदिक सूत्रहरू, मध्यकालका ऋग्वैदिक सूत्र, पछिका ऋग्वैदिक सूत्रहरूको वर्गीकरण र उत्पादक शक्तिको विकास क्रमको आधारमा गरिनुपर्छ, जसले सिङ्गो वैदिक साहित्यलाई सामाजिक आर्थिक विकास क्रमको बुझ्नमा सघाउँदछ। जब समाज विकासको क्रममा आजभन्दा 13,000 वर्ष पहिले पूर्व कालो धातु फलामको आविष्कार भयो, त्यसले समाजको उत्पादन पद्धतिमा ठुलो हलचल उत्पन्न गरायो। त्यसभन्दा पहिले विकसित भएका साधनहरूमा अझै परिष्कार र सुधार हुँदै उन्नत चरणबाट निर्मित हलो, कोदालो, कुटो, हँसिया आदिको विकास भयो। हाते चर्खा र ऊन काट्ने साधन पालदार नौकाको विकास निश्चित रूपमा त्यस समाजले अग्रगति प्राप्त गर्यो। यस चरणको विकासका सम्बन्धमा महापण्डित राहुल साङ्कृत्यायनले यसरी भन्नुभएको छ, समाज विकासको क्रममा आजभन्दा 10,000 अथवा 500 ईसा पूर्व गण समुदायको सम्पत्ति सामूहिकतामा आधारित थियो। किराँत निषाद गणहरू यत्र तत्र जङ्गलमा निवास गर्थे। उनीहरूको उच्चतम उत्पादनका साधनहरू नयाँ खाले ढुङ्गाका हतियारहरू थिए। अझै पनि मातृसत्तात्मक समाजको पूर्णतया अन्त्य भइसकेको थिएन। उनीहरूलाई डराउन दिने वस्तुहरू भावद्वारा नियन्त्रण गर्ने जादु र टुनामुनाको विकास भएको थियो। शिकार सङ्ग्रहण एवं खाद्यान्नको आरम्भिक चरणको त्यो युग थियो। जीविकाको साधनका रूपमा पशुधन केही अन्न उत्पादनको क्षेत्रदेखि लिएर केही मात्रामा फलामको उपयोग हुन थालेको अवस्था थियो। शीत र तापबाट बच्नका लागि छालाका वस्त्रहरूदेखि लिएर आगो समेतको प्रयोग हुन थालेको थियो। यो त थियो समाज विकासको क्रममा राहुल साङ्कृत्यायनको भनाई। समाज विकासको यस चरणलाई मुख्यतया आदिम साम्यवादी युगको सभ्य चरण भनिन्छ, जुन चरणमा समाजको समग्र आर्थिक सामाजिक उत्पादनले विनिमयको रूप धारण गर्न थालेको अवस्था सिर्जना हुन्छ। त्यस अवस्थामा मात्र यो समाज श्रम विभाजनमा विविधता आउँछ, जसको कारणले उत्पादनमा अति विविधताहरू अथवा विविध वस्तुहरूको उत्पादन हुने परिस्थितिको सिर्जना हुन्छ। एउटा गणले उत्पादन गरेको वस्तु अर्को गणले उपभोग गर्ने परिस्थितिले गर्दा पुरानो गण व्यवस्था छिन्नभिन्न हुँदै नयाँ स्तरबाट व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव हुन थालेको देखिन्छ। यसै अवस्थामा वैदिक साहित्यको पूर्ण रूपमा आकार ग्रहण गर्ने परिस्थिति तब मात्र विकसित भयो जब वैयक्तिक सम्पत्तिको प्रादुर्भावले सामाजिक सुरक्षाको सवालमा थप जटिलताहरू उत्पन्न गराएको हुन्छ। गणयुद्धको परिस्थितिले गर्दा जित्ने गणले पराजित गणमाथि मनोमानी पूर्ण क्रूर व्यवहार गर्ने परम्परा थोरै मात्रामा शिथिल भएर गएर पनि पराजित गणका सदस्यहरूलाई दासका रूपमा उपयोग गरेर उत्पादन कार्यमा वृद्धि गर्न थालियो। आदिम गण समाजको बर्बर अवस्थाका विभिन्न चरणमा आयोजना गरिने पुरुषमेध र नरमेध यज्ञबारे ऋग्वेदमा यसरी उल्लेख गरिएको छ। पराजित गरेर कब्जामा लिएका गणका सदस्यहरूमध्ये जरुकरणलाई छाडेर भयङ्कर अग्निज्वालामा अन्य मानिसहरूलाई सोझै दहन गरिदिए। यो एक प्रकारको निर्मेध यज्ञ नै थियो। त्यसपछि गणले केहीलाई जीवित राखेर आफ्नो गणमा प्रजाहरूको वृद्धि गरे, अर्थात् केहीलाई आगोमा हुमिदिए, केहीलाई बचाएर गणका सदस्य सङ्ख्यामा वृद्धि गरे। यो ऋग्वेदको भनाइ थियो। यसरी ऋग्वेदमा नै स्वयं नरमेध यज्ञको प्रचलन रहेको कुरा यस प्रमाणबाट पनि पुष्टि हुन्छ भन्ने कुरा आजको मैले व्याख्यानमा निवेदन गरेँ। अब म केही नीतिवचन प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। ससाना भनिएकाहरूको सङ्गठित शक्तिले ठुला ठुलालाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बहुनामप्यसाराणां समवायो बलावह तृणैरावष्ठते रज्जुस् तथा नागोपि बध्यते। सुभाषित पद्यावलीको 42औं पद्य हो यो। यसको तात्पर्य हो, साना र कमजोर मानिएका भए तापनि सङ्गठित रूपमा तिनीहरू एकत्रित हुन्छन् भने बलवान भनिएकाहरूलाई पनि तिनीहरूले नियन्त्रण गर्न सक्छन्। जस्तो कि सामान्य खालको तृणहरूद्वारा बनाइएको डोरीले ठुला ठुला हात्तीहरूलाई पनि नियन्त्रण गर्न र बाँध्न सकिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्काको भलो चाहने व्यक्तित्वहरूले भनेको नमान्नेले पछि गएर पछुताउनु पर्दछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सताम मतमतिक्रम्य यो सताम वर्तते मते कालेन व्यसनं प्राप्य पश्चात्तापं सगच्छति। महाभारत वनपर्वको 41औं अध्यायको 47औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो भलो चाहने सज्जन व्यक्तिहरूले अथवा कुनै पनि व्यक्तिहरूले सज्जन व्यक्तिहरूको अर्त्य उपदेशलाई अतिक्रमण गरेर कुलतमा लाग्नेहरूको कुरा सुन्दछ भने त्यसले समयको क्रममा असाध्य दुःख पाउँछ। त्यस्ता दुःख र पश्चातापको अनुभव गर्न पुग्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, शत्रुता भाव राख्ने व्यक्तिलाई सम्झाइ बुझाइ गर्नु प्रत्युत्पादक हुन सक्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। समवादा प्रकोपस्य शत्रु प्रत्युत दीपका प्रतप्तस्यैव सहसा सर्पिषस्तोय बिन्दव। शिशुपाल वधम महाकाव्यको दोस्रो सर्गको 55औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग शत्रुता भाव राख्ने मानिसलाई सम्झाइ बुझाइ गराउनु भनेको उसको रिसलाई झन बढाउनु जस्तो हुन जान्छ। जस्तो कि तातो कढाईमा घिउ उमालिएको अवस्थामा त्यहाँ पानीको बिन्दु हाले जस्तै हुन जान्छ अथवा त्यो भड्किएर आउँछ। त्यस्तै गरी यो नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, जहाँ विश्वास गर्नु हुँदैन त्यस्ता ठाउँमा विश्वास गर्नाले पछुतो मान्नुपर्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रणयादुपकारा वा य विश्वसति शत्रुषु न सुप्त इव वृक्षाग्रे पतित प्रतिबुध्यते। हितोपदेशको चौथो अध्यायको 10औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कारणवश जहाँ विश्वास गर्नु नपर्ने हो त्यस ठाउँमा विश्वास गर्न पुगिन्छ भने त्यसको परिणाम रुखमाथि चढेर सुतेको मानिस जब तल खस्दछ र बल्ल भुइँमा खसेपछि म भुइँमा खसेछु भन्ने चाल पाउँछ, त्यस्तै गरी ऊ पनि पतित भइसकेपछि थाहा पाउँछ। यस्तै गरी अर्को प्रसङ्ग, अपेक्षाकृत शान्त मानिसले सुख नै पाउँछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विपत्ति सभ्यथो दक्ष नित्यम उत्थानवान नर अप्रमत्तो विनीतात्मा नित्यम भद्राणि पश्यति। सुभाषित रत्न भण्डागारको 392औं पद्य हो यो। यसको तात्पर्य हो, आपद विपदमा परेका समयमा पनि व्यथित नहुने, सधैँभरि सतर्क रहने, सधैँभरि उत्साहित एवं क्रियाशील रहने, कुनै पनि कामलाई हल्का फुल्का ढङ्गले नलिने, सधैँभरि विनम्र रहने व्यक्तिले कल्याण प्राप्त गर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, थकित मानिसका विश्रामका तीनवटा ठाउँहरू हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। संसार श्रान्त चित्तानाम तिस्रो विश्रान्ति भूमय अपत्यम च कलत्रम च सताम सङ्गतिरेव च। प्रसङ्गावरणको 9औं पद्य हो यो। यसको तात्पर्य हो, यस सम्पूर्ण संसारका मा अत्यन्त थकित भएका, अशान्त चित्त भएका मानिसहरूका निम्ति तीनवटा यस्ता ठाउँहरू हुन्छन् जहाँ उनीहरूले विश्राम र आराम पाउँछन्। सबभन्दा पहिलो त आफ्ना सन्तानहरूको सँगको स्नेह र माया वितरण गर्ने अवस्था, दोस्रो आफ्नी सहधर्मिणीसँगको सङ्गत र तेस्रो सज्जन व्यक्तिहरूसँगको सङ्गत नै यी तीनवटा विश्रान्त भूमिहरू हुन् जहाँ मान्छेले आफ्नो मनका कुराहरू राख्न सक्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। मात्रात्मक परिवर्तनलाई त्यति छिटै बुझ्न सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रत्यक्षणम शङ्काय क्षयमाणो न लक्ष्यते आम कुम्भ इवास्तम्भो विशीर्ण सत्तद्विभाव्यते। हितोपदेशको चौथो अध्यायको 66औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको शरीर प्रतिक्षण विनाश भइरहेको हुन्छ तर स्पष्ट रूपमा परिलक्षित हुँदैन। जसरी कच्चा घैँटोमा राखिएको पानी सुस्त सुस्त पग्लिएर समाप्त हुन्छ, त्यस्तै गरी मानिसको जीवन पनि यस्तै गरी सुस्त सुस्त पग्लिँदै गएको कुरा मात्रै त्यति अवगत हुँदैन। घटना दुर्घटना भयो भने मात्रै परिणाम थाहा हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि शास्त्र ग्रन्थहरूको मर्म नबुझिकन पढ्नु मात्र व्यर्थ कुरा हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यो हि वेदे च शास्त्रे च ग्रन्थधारण तत्पर न च ग्रन्थार्थ तत्त्वज्ञ तस्य तद्धारणं वृथा। महाभारत शान्ति पर्वको 11औं अध्यायको 341औं पद्य हो यो। यसको तात्पर्य हो, जुन व्यक्तिहरूले वेदादि शास्त्रहरू पढ्न र ग्रहण गर्न तत्पर त रहेको हुन्छ, तर त्यसको तत्त्व नबुझी नबुझिकन व्यर्थमा खालि वाचन मात्रै गरेर हिँड्छ भने त्यसले पढ्नु र नपढ्नु कुरा सबै एउटै हो, त्यो व्यर्थ कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी सात प्रकारकाहरूलाई समयमा नै उठाइदिनु राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विद्यार्थी सेवक पान्थ क्षुधार्त भएका तर भण्डारी प्रतिहारी च सप्तसुप्तान प्रबोधयेत। बृहत चाणक्य नीतिको 96औं पद्य हो यो। यसको तात्पर्य हो, विद्यार्थीलाई समयमै उठाइदिनु पर्दछ, सेवकहरूलाई पनि समयमै उठाइदिनु पर्दछ, बाटो हिँडेका बटुवाहरूलाई कहीँ बास बसेका रहेछन् भने उनलाई छिटो उठाइदिनु पर्दछ, भोकाएका मानिसहरूलाई उठाएर खानपान गराइदिनु पर्दछ, भण्डारीलाई जसका हातमा अन्नको भण्डार को काम रहेको हुन्छ त्यस्ता मानिसलाई समयमै उठाइदिनु पर्दछ, प्रहरी जसले समाजको रक्षा गर्ने जिम्मा लिएका हुन्छन् तिनीहरूलाई पनि समयमै उठाइदिनु राम्रो हुन्छ। यसरी सातवटा पेसा भएका मानिसहरूलाई समयमै जगाइदिनु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जनहरूका बोली वचन अत्यन्त हितकारी र उपयोगी हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मदरक्तस्य हंसस्य कोकिलस्य शिखण्डिन हरन्ति न तथा वाचो यथा साधु विपश्चितम। महाभारत उद्योग पर्वको 14औं अध्यायको 84औं पद्य हो यो। यसको तात्पर्य हो, जवान किसिमका हाँसको आवाज, वसन्त ऋतुमा कोइलीको कुहु कुहु आवाज, वर्षा ऋतुमा मजुरको बोली सबैले मानिसको मनलाई असाध्यै आकर्षित गर्दछ। त्यस्तै गरी विद्वान र सज्जन व्यक्तिका बोली वचनहरू पनि मानिसहरूलाई त्यति नै आकर्षित गर्दछन् भन्ने कुरा यस नीतिपदले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।